नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालको शासन व्यवस्था माफियाहरूले चलाएका छन् भनेर बुझ्नलाई धेरै निधार खुम्च्याएर सोचिरहन जरुरी छैन दर्शकवृन्द। नेता, राजनीतिक दल र विधि विधान भनेको सबै देखाउने दाँत मात्रै हुन् भनेर बुझ्नलाई धेरै समय लागेर अथवा धेरै समय लगाएर बुझ्न जरुरी छैन। राज्यको हरेक निकायको झ्याल ढोका वाङ्गै छ, जसले जताबाट जसरी हेरे पनि राज्यको उपल्लो तहमा माफियाहरूको हाली मुहाली छ्याङ्गै देखिन्छ। मेडिकल माफिया, भूमाफिया, शिक्षाका माफिया, वैदेशिक रोजगारीका माफियादेखि हरेक क्षेत्रका माफिया, यी माफियाहरूको पनि माफियाहरू चाहिँ केही सीमित छन् जो राज्यको उपल्लो तहमा पुगेका शासकहरूसँग कुम जोडेर हिँड्छन् र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै सबैलाई खरलप्पै आफ्नो बसमा पारिदिन्छन्। देश भाँडमै जाओस् तर ती माफियालाई मोटो बनाउन देश हाँक्ने ठेक्का लिएकाहरू पनि आँखा चिम्लिएर लागिपर्छन्। फलत परिणाम देशको वर्तमान स्थिति। देश खोक्रो न खोक्रो बनिसक्यो, तर माफियाहरूले लुट्ने अभियान कम गरेका छैनन्, झनै लुस्न खोजिरहेका छन्। त्यसको एक गतिलो उदाहरण विदेशी वस्तु नेपाललाई आवश्यकताभन्दा बढी खरिद गर्ने र नेपालको अर्थतन्त्रलाई खोक्रो बनाउने, यो कसरी भइरहेको छ त हेरौँ यो रिपोर्टमा।
नेपालमा वार्षिक बढीमा 5000 टन सुपारी भए नेपालका गुर्खा उद्योगहरूको माग धान्छ। खुसीको कुरा मागभन्दा बढी अर्थात् झन्डै 9000 टन सुपारी हाम्रै देशमा उत्पादन हुन्छ। बाँकी भारतलाई बेच्न पाइएको छ। तर दुःखको कुरा नेपालमा उत्पादन भएको सुपारी खाइ नसकेको बेला वार्षिक दशौं हजार टन सुपारी नेपालका व्यापारीहरूले किनिरहेका छन्। गत वर्ष मात्रै 13,000 टन सुपारी नेपाल भित्रिएको छ। अनि ती सुपारी कहाँ खपत भइरहेको छ त भनेर खोज्ने हो भने नेपालमा कहीँ कतै त्यो सुपारी भेटिन्न। यति विघ्न सुपारी कुन मूर्ख व्यापारीहरूले किनिरहेका होलान् त भन्ने तपाईँलाई लाग्ला। सुपारी व्यवसायका माफियाहरू तपाईँ हामीले सोचे जस्तो सोझो दिमागका छैनन्। यो रहस्य तपाईँले राम्रोसँग बुझ्नुभयो भने पक्कै अधैर्य हुनुहुनेछ। नेपाली व्यापारीहरूलाई हातमा लिएर भारतीय व्यापारीहरूले नेपाली बाटो हुँदै भारतका लागि सुपारी लैजाने गरेका छन्। भारतमा सोझै अन्यत्रबाट सुपारी आयात गर्दा महँगो पर्ने भएपछि नेपाललाई उपयोग गरेर चोर बाटोबाट सुपारी लैजाने गरिन्छ, जसका कारण नेपालले करोडौँ आर्थिक नोक्सानी बेहोरिरहेको छ। सुन्दा सामान्य लाग्ला, तर सुपारी भित्रको भवसागर सानोतिनो छैन। तस्कर र बिचौलियाहरूले सरकारलाई नै प्रभावमा पारेर आयात खोल्न सफल भएको देखिन्छ। सरकार सुपारी तस्करी रोक्ने भन्दा पोस्न बढी लागेको देखिन्छ। यसअघि सुपारी आयातका लागि निश्चित मापदण्ड तोकिएको थियो, तर सरकारले अहिले मनमौजी रूपमा व्यापारीले चाहे अनुरूप ल्याउन पाउने गरी बाटो खोलेको छ। सायद बिचौलियाको समूह बालुवाटार रिजाउन सफल भयो होला। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका बेला सुपारी आयातका लागि बाटो खोलिदिए। यसले पनि सुपारी तस्करीको संरक्षणमा सरकार स्वयं लागेको छ भन्ने आशंका गरेकाहरूलाई थप बल पुगेको छ। नभए विदेशी विनिमय सञ्चित कम भइरहेको भन्दै सरकारले बालबालिकाका लागि खेलौनादेखि सवारी साधनसम्मको आयात बन्देज गरेको बेला देउवालाई चाहिँ व्यापारी पोस्ने गरी सुपारी ल्याउने बाटो खोल्न के को हतारो थियो? भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2078-79मा 1 करोड 89 लाख केजी सुपारी नेपाल भित्रिएको छ। यसको मूल्य 3 अर्ब 94 करोड हो। यही आर्थिक वर्षमा 90 करोड बराबरको 22,48,000 केजी सुपारी निर्यात भएको छ। सरसर्ती हेर्दा नेपालमा 90 करोड रुपियाँ भित्रिँदा झन्डै 4 अर्ब रुपियाँ बाहिरिएको छ।
गत 78-79 सालमा झन्डै चाहिँ 1 करोड 89 लाख केजी आएको थियो हैन, र त्यसको मूल्य चाहिँ 3 अरब 94 करोड छ। र यो तपाईँले भारतभन्दा पनि यो चाहिँ इन्डोनेसिया, थाइल्यान्ड लगायतको मुलुकहरूबाट चाहिँ सुपारी आयात भएको छ। तर हाम्रो निर्यात चाहिँ यो वर्ष निर्यात पनि भएको देखिन्छ, त्यो चाहिँ 22,48,000 केजी छ र त्यो करिब 90 करोड मूल्य बराबरको देखिन्छ। यसरी सुपारीको गत वर्षको तथ्याङ्क हेर्दाखेरि केही सुपारी बाहिर पनि गएको, निर्यात पनि भएको र त्यो केही परिमाणमा चाहिँ बाहिरबाट इम्पोर्ट भएको पनि देखिन्छ।
विदेशी मुद्रा सञ्चित घटेर देश श्रीलङ्काको बाटोमा उन्मुख भएको चर्चा चलिरहेका बेला सरकार भने बिचौलिया पोस्न मौजात विदेशी मुद्रा पनि धमाधम विदेश पठाइरहेको छ। नेपालमा तेस्रो मुलुक इन्डोनेसिया र थाइल्यान्डबाट सुपारी आयात हुने गरेको छ। विलासिताको सामान खरिद बिक्रीमा रोक लगाएको सरकारले सुपारी आयातलाई भने निर्बाध रूपमा छाडा छोडेको छ। सरकारले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078लाई परिमार्जन गरिएको छ। मन्त्री परिषदले गत माघ 10 मा स्वीकृत गरेको कार्यविधिले सुरुमा एक पटकका लागि बढीमा 200 टनको इजाजत दिन सक्ने अधिकार दिएको थियो। तर बिचौलियाको प्रभावमा चैत्र 17 मा कार्यविधि परिमार्जन गर्दै अहिले माग अनुसार दिइने व्यवस्था गरिएको छ। नेपालमा उत्पादित सुपारीले बजार धान्ने कुरामा भन्सार विभाग भने सहमत छैन। कागजी तथ्याङ्कलाई आधार मानेको विभागले निर्यात भन्दा आयात धेरै भएकाले माग धानेको भन्न नमिल्ने तर्क गरेको छ।
78को डाटा र 77को डाटा दुइटैलाई केलाउँदाखेरि के देखियो भन्दाखेरि 78मा जति मात्रामा सुपारी आयात भएको छ त्यति मात्रामा खपत निर्यातभन्दा पनि बढी चाहिँ स्वदेशमा नै खपत भएको देखिन्छ। जस्तो 1 करोड 89 लाख केजी सुपारी आयात देखिन्छ भने निर्यात चाहिँ जम्मा 22,48,000 केजी मात्रै देखिन्छ। भनेपछि त नेपालमा बाहिरी नेपालकै उत्पादनले नेपाललाई सुपारी धानिँदो रहन्छ भन्ने कुरो त यो तथ्याङ्कले नै देखायो।
सुपारी नेपालबाट भारत निर्यात गर्दा शून्य भन्सार दर लाग्छ। त्यही भन्सार छल्न बिचौलियाहरूले तेस्रो मुलुकबाट खरिद गरेर नेपालको बाटो हुँदै भारत भित्र्याउने गरेका छन्, जसका कारण आफ्नै उत्पादनले माग धान्दै गर्दा पनि नेपालमा आवश्यकभन्दा बढी सुपारी आयात भएको देखिन्छ। तस्करहरूले नेपाललाई ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरी चोर बाटोबाट सुपारी भित्र्याएर फाइदा उठाइरहेका छन्।
विदेशी वस्तु आयातको स्थितिलाई हेर्दा अहिले बालबच्चाले खेल्ने सामग्रीदेखि ठुला केही विलासी वस्तुहरूमा पनि आयातमा कडाइ गरिएको छ। देशको स्थिति हेर्दा आयातमा लगाइएको यस्तो रोकले राम्रै काम गरेको छ। तर जुन वस्तुको आयातकर्ताहरूको मुख नीति निर्माताहरूसँग प्रत्यक्ष जोडिएको छैनन् नि, ती वस्तुहरूको आयातमा मात्रै कडाइ भएको छ। नत्र सुपारी आयातमा सरकार किन आँखा चिम्लेर बसेको? अस्ति भर्खर हो प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले नेपालमा त खरानी पनि विदेशबाटै आयात हुँदो रहेछ, म त अचम्मित छु भनेर भन्नुभएको। खरानी मात्रै होइन सभामुखज्यू, हाम्रो गाउँमा फलेको मकैको स्वाद मिठो भएन, खेतबारी बाँझै राखियो अनि अस्ट्रेलिया क्यानाडाको पपकर्न किनेर खाइयो। पत्याउनुहुन्छ? गएको वर्ष मात्रै 13-13 अर्बको विदेशी मकै खाएर हामी ढाडिएछौँ। यो त ठिकै भयो, मानौ कसले खाए? नेपालीले नै खाए। अर्बौंका विलासी आयात गरिएका वस्तु अरू पनि छन्, ती सबै सबै अहिले भन्न थालियो भने रात गएको पत्ता नहोला। हुँदा हुँदा भारतीय व्यापारीलाई पोस्न विदेशबाट सुपारी आयात गरेर एक रुपैयाँ पनि भन्सार शुल्क नलिई नेपालबाट सुपारी भारत पठाउन देउबा सरकार लम्पसार पर्यो। योभन्दा ठुलो लाज, योभन्दा ठुलो लम्पसार प्रवृत्ति, योभन्दा ठुलो मूर्ख्याई अरू के हुन सक्छ? यो कालिदास प्रवृत्ति नभएर के हो प्रधानमन्त्रीज्यू? यो सब स्थिति बनाउन सरकारलाई कसले उक्सायो? जनताले जवाफ खोजेका छन्। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सुपारी माफियाहरूको चलखेल लुकी चोरी छैन दर्शकहरू, उनीहरू खुल्लम खुल्ला नेपालको कानुनी परिवर्तन गर्न सक्ने ल्याकत राख्छन्। प्रधानमन्त्रीलाई सम्म चुइक्क बोल्न नसक्ने स्थिति बनाएर रातारात कानुन परिमार्जन गर्छन् र कानुनी बाटोबाटै नेपालको अर्थतन्त्र सखाप बनाएर कुनै अमुक व्यापारीको हितका लागि राज्यले सहयोग गर्छ। पछिल्लो पटक नेपालबाट विशेष गरेर जोगबनी, भण्टाबारी र काकरभिटा नाका हुँदै सुपारी भारत तस्करी भइरहेको रहस्यले यस तथ्यलाई थप पुष्टि गरेको छ। एक हप्ता अगाडि ठूलो परिणाममा तस्करी हुँदै गरेको सुपारी विराटनगरबाट प्रहरीले पक्राउ गरेपछि यसले तरङ्ग ल्याएको छ। को हुन् ती व्यापारी र कसरी हुन्छ नेपालबाट भारतमा सुपारी तस्करी? हेरौँ यो रिपोर्टमा।
नेपालबाट विशेष गरेर जोगबनी, भान्टाबारी र काकडभिट्टा नाका हुँदै सुपारी भारत तस्करी हुने गरेको छ। एक हप्ता अगाडि ठूलो परिणाममा तस्करी हुँदै गरेको सुपारी विराटनगरबाट प्रहरीले पक्राउ गरेपछि यसले तरङ्ग ल्याएको छ। मध्यराति भारततर्फ पैठारी हुँदै गरेको 8 ट्रक सुपारी प्रहरीले नियन्त्रणमा लिएपछि नेपालबाट भारत तस्करी गर्ने समूह सानो छैन भन्ने प्रष्ट बुझ्न सकिन्छ। विराटनगर स्थित रानी नाकाबाट 8वटा ट्रकमा भारततर्फ निर्यात गर्न लागेको 8,63,81,568 रुपियाँ मूल्य बराबरको सुपारी प्रहरीले नियन्त्रणमा लिएको हो। इलाका प्रहरी रानीले बिहिबार राति 10 बजे नियमित चेक गर्ने क्रममा भारतको जोगबनीबाट आएका 8वटा ट्रक भारतीय नम्बर ट्रकमा 2,19,000 586 किलो सुपारी फेला परेपछि नियन्त्रणमा लिएको थियो। तर ठूलो परिणाममा सुपारी बरामद गरेको प्रहरी नै विवादमा तानिएको छ। विराटनगरको भन्सार जाँचपास भइसकेपछि भारतीय भूमिमा पुगेर नेपाल प्रहरीले सुपारी बरामद गरेको भनेर सञ्चार माध्यममा समाचार आएपछि 1 नम्बर प्रदेश प्रहरी कार्यालयले त्यसको खण्डन गरेको छ।
त्यो होइन, मैले अघि भनिसकेँ नि, यो चाहिँ हाम्रो चाहिँ यो विराटनगर 18बाट चाहिँ पक्राउ गरेर हामीले पठाइदिएको हो। भारतीय भूमिमा त हामी नेपाल प्रहरी जानै मिल्दैन।
प्रहरीले नियन्त्रणमा लिएको सुपारीको अनुसन्धानको पाटो राजस्व अनुसन्धानको भएको र प्रहरीले पक्राउ पश्चात जिम्मा दिएकाले अन्य विषय जानकारी नभएको जनाएको छ। तर करोडौंको सुपारी भारत निर्यातमा ठुलै बिचौलियाको हात हुन सक्ने आशंका गरिएको छ। विराटनगर महानगरपालिका 18 बुध नगर हुँदै भारततर्फ लैजान लागि 8 ट्रक सुपारी 2668 बोरा छ। UP 45 T 1624, MP 09 HG 8320, MP 22 H 1031, UP 50 BT 7277, UP 62 BT 8121, UP 54 T 6429, UP 50 AT 3158 र UP 62 CT 0627 नम्बरको भारतीय ट्रकसहित नियन्त्रणमा लिएको सुपारीको विषयमा थप अनुसन्धान जारी छ। बिचौलियाहरूले सेटिङमा तेस्रो मुलुकबाट आयात गरिएको सुपारी नेपालकै उत्पादन देखाएर केही वर्ष यता भारततर्फ पैठारी गर्दै आएका छन्। नेपालमा उत्पादित सुपारी भारत निर्यात गर्न सक्ने व्यवस्था भए पनि तेस्रो मुलुकबाट आयात गरिएको सुपारी निर्यात गर्न पाउने व्यवस्था छैन। तर व्यापारी र बिचौलिया मिलेर नेपालकै उत्पादन देखाएर भन्सारबाट धमाधम सुपारी भारत निर्यात गरिरहेका छन्।
हाम्रो मुलुकको उत्पादनलाई, हाम्रो देशभरिको उत्पादनलाई चाहिँ बेवास्ता गर्दै जुन चोरी पैठारी भएको छ, यसमा चाहिँ सशक्त रूपमा चाहिँ बोर्डरहरूमा जुन नाकाहरूमा चाहिँ कडाइका साथ चाहिँ यसलाई चाहिँ कडाइ गरेर लिएर जानुपर्छ। अब यो कतिपय कुराहरू चाहिँ यो चलखेलको कुराहरू पनि छन्, किनभने अब अहिले एकजना ठेकेदार बराबर 20वटा 30वटा साइकलहरू अथवा चाहिँ 100वटा हजारवटासम्म साइकलहरू जुन नाका एरियामा चाहिँ बोर्डर एरियाहरूमा चाहिँ यस्ता ठेकेदारहरू छन्, त्यो ठेकेदारहरूले चाहिँ त्यहाँको सम्बन्धित निकायलाई चाहिँ अब पैसाको चलखेल गरेर चाहिँ त्यो आवत जावत गर्न खुल्ला रूपमा दिएको स्थिति छ।
अहिले ठूलो परिणाममा पक्राउ गरिएको सुपारीको आकार हेर्दा नेपालको उत्पादन भन्दा फरक देखिएको छ। यसले पनि सुपारी तेस्रो मुलुकबाट आयात भएको हुन सक्ने आशंका गरिएको छ। पक्राउ गरिएको 8 ट्रक सुपारी मनोकामना ट्रेडर्स विराटनगर 14 को नाममा झापाबाट खरिद गरेर भारतको आइसा एक्सपोर्ट कोलकातालाई बिक्री गरेर निर्यात गर्ने लागेको बेला प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालमा इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया लगायत मुलुकबाट सुपारी आयात हुने गरेको छ। उक्त सुपारी निर्यातका लागि नेपाल सुपारी खेती विकास संस्था अर्जुन धारा झापाले सिफारिस र उद्योग वाणिज्य सङ्घ भद्रपुर झापाले उत्पत्तिको प्रमाणपत्र दिएको छ। उद्योग वाणिज्य सङ्घ र सुपारी खेती विकास संस्थाले उत्पादनको प्रमाणपत्र दिए पनि विराटनगर भन्सार कार्यालयको तथ्याङ्क अनुसार इन्डोनेसियाबाट विराटनगरको 6वटा व्यापारिक फर्मले गत आर्थिक वर्षमा 37 करोड 39 लाख 75 हजार मूल्य बराबरको 18,45,360 किलो सुपारी आयात गरेको छ। पक्राउ परेको सुपारीको आकार फरक पर्नु र पूर्वका 6वटा व्यापारीले विदेशबाट सुपारी आयात गर्नुले 8 ट्रक सुपारी नेपालको होइन कि भन्ने शङ्कामा थप बल पुगेको छ। भलै विषय अनुसन्धानकै क्रममा छ, तर सरकारलाई रिझाएर कानुनको कार्यविधि नै परिवर्तन गर्न सक्ने ल्याकत राखेका बिचौलियाहरूले कागजी घोडा मिलाएर मोटो मुनाफा कमाउन यस्ता कार्य नगर्लान् भन्न चाहिँ सकिँदैन।
सुपारी नेपालबाट भारत निर्यात गर्दा शून्य भन्सार दरको व्यवस्था गरिएको छ। यसको सोझो उद्देश्य चाहिँ नेपालबाट सुपारी व्यवसाय गर्ने व्यवसायीहरूलाई सहयोग पुर्याउने हो, तर फाइदा चोर बाटोबाट अन्य भारतीय बिचौलिया र व्यापारीहरूले लिइरहेका छन्। भन्सार छल्न बिचौलियाहरूले तेस्रो मुलुकबाट खरिद गरेर नेपालको बाटो हुँदै भारत भित्र्याउने गरेको छ, जसका कारण आफ्नै उत्पादनले माग धान्दै गर्दा पनि नेपालमा आवश्यकभन्दा बढी सुपारी आयात भएको देखिन्छ। तस्करहरूले नेपाललाई ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरेर चोर बाटोबाट सुपारी भित्र्याएर फाइदा उठाइरहेका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
अस्ति भर्खर बजेट भाषणका क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याउँदा मुलुकभित्रै उत्पादन हुने वस्तुलाई पहिलो प्राथमिकता दिने भनेर बार बार भनेका थिए। तर नेपालमा उत्पादन भएको वस्तुलाई धोती लगाएर बाह्य वस्तु आयातमा खुकुलो बनाएर व्यापारी पोस्ने काममा सरकार बढी चिन्तनशील बनेको देखियो। सरकारी नीति निर्माता तहमा बसेकाहरू नै बिचौलिया र तस्करहरूको अगाडि नतमस्तक भएपछि कसको के लाग्छ र? हेरौँ बाँकी यो रिपोर्टमा।
नेपालमा पूर्वी नाकाबाट बढी मात्रामा सुपारी तस्करी हुने गरेको छ। बिचौलियाहरूले पैठारीको लागि नेपालको बाटो प्रयोग गर्ने गरेका छन्। तेस्रो मुलुकबाट सुपारी आयात गरेर नेपाल ल्याउने र पछि भारत लैजाने गरेको बुझिन्छ। तेस्रो मुलुकबाट आयातित सुपारी नेपालमै उत्पादन भएको भन्ने कागज बनाएर बिचौलियाहरूले सेटिङ मिलाएर भाग शान्तिमा भारत छिराउने गरेका छन्। नेपालमा उत्पादित सुपारी भारत निर्यातका लागि भन्सार शुल्क नलाग्ने भएकाले पनि बिचौलियाहरूले मोटो रकम मुनाफाका लागि नेपाललाई तस्करी मार्ग बनाएका छन्। यसरी नेपालको बाटो हुँदै भारत पुर्याइने सुपारी इन्डोनेसिया, मलेसिया र थाइल्यान्डबाट नेपाल भित्रिने गरेको छ। आफ्नै उत्पादन कहाँ बेचौँ भनिरहेको नेपालका लागि सरकारले कृषकलाई भन्दा बिचौलियालाई फाइदा पुग्ने गरी सुपारी आयातको बाटो खोलेको छ। यसले पनि सरकार जनताका लागि भन्दा पनि सीमित बिचौलिया पोस्न मरिहत्ते गरिरहेको छ भन्ने प्रश्न देखिन्छ।
100% हो, किनभने हामीले बिचौलिया प्रथा रोक्नुपर्छ, बिचौलियाको अन्त्य गर्नुपर्छ भनिरहेका छौँ। जस्तै अहिले चाहिँ नेपालमै आयात गर्ने वस्तु पनि दुई खालका वस्तुहरू छन्। एक खालको वस्तुहरूमा चाहिँ आयात गरेर ल्याउने, भन्सार तिरेर ल्याउने र उसले सहज रूपमा ल्याउने हुन्छ भने अर्को खालको वस्तु चोरी पैठारीबाट आउने हुन्छ। जसले आयात गरेर ल्याएको छ, भन्सार तिरेर ल्याएको वस्तुहरू छ, त्यो वस्तुहरूसित चाहिँ प्रतिस्पर्धा गर्न सकिरहेको स्थिति छैन।
नेपालका लागि नेपालमै उत्पादित सुपारीले बजार धानेको छ। वार्षिक बढीमा 5000 टन सुपारी भए नेपालका गुट्खा उद्योगहरूको माग धान्छ। मागभन्दा बढी अर्थात् वार्षिक करिब 9000 टन सुपारी नेपालमा उत्पादन हुन्छ। झन्डै 4000 टनभन्दा बढी उत्पादन देशमै फगत बसिरहेका बेला विदेशबाट आयातित सुपारीको तथ्याङ्क भने डरलाग्दो छ। एक आर्थिक वर्षमा झन्डै 4 अर्बको सुपारी आयात भएको छ। आफ्नै उत्पादन फालाफाल भएको बेला अर्बौंको सुपारी नेपालमा किन आयात गर्नु पर्यो? यसले पनि दालमा केही कालो छ भन्ने प्रश्न सङ्केत गर्छ। सरकार पनि आफ्नो उत्पादनलाई प्रवर्धन गर्नुको साटो बिचौलालाई लाभ हुने गरी निर्णय परिवर्तन गर्नै लागि पर्यो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याउँदा मुलुकभित्रै उत्पादन हुने वस्तुलाई पहिलो प्राथमिकता दिने भनेका थिए। सुपारी आयातमा रोक लगाएर उत्पादनमा वृद्धि गरी निर्यातमा दोब्बर बनाउँछौँ समेत भन्न भ्याएका शर्माले आफ्नै पद भने जोगाउन सकेनन्। उनको बोली व्यवहार त कार्यान्वयन हुन नपाउँदै पद नै गुम्यो। अहिले अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालिरहेका छन्। उनै देउवाले आपूर्ति मन्त्रालय सम्हालेको बेला सुपारी आयातका लागि बाटो खोलिदिए। पूर्वी नाकाबाट सुपारी तस्करीको विषय बेला बेलामा आइरहँदा मुख्यतया 8वटा व्यवसायीहरूले सुपारी आयात गर्ने गरेका छन्, जसमा Ambe trading, Rathi trading, global Virat international, PK traders, Tirupati trade links र नेपाल मोटर्सले सुपारी आयात गर्ने गरेका छन्।
देश राजनैतिक विवादमा अल्झिएका बेला भन्सार विभागले हालै सार्वजनिक गरेको विवरणले नेपालमा ठुलो मात्रामा खाद्यान्न विदेशबाट आयात हुने गरेको देखाएको छ। सुपारी मात्रै होइन, पहिला कृषि प्रधान देशको परिचय बनाएको नेपालमा अहिले चामल, मकै, गहुँ जस्ता अन्न भारतबाट मात्रै होइन, अमेरिका सहित युरोपियन देशहरूबाट आयात हुने गरेको छ दर्शकवृन्द। त्यति मात्रै होइन, विश्वका साना तथा द्वन्द्वग्रस्त देशहरूसँग पनि नेपालको व्यापार घाटा छ। ठुला र सम्पन्न देशहरूसँग व्यापार घाटा नहुने त कुरै भएन। यसै गरी कमजोर छिद्रहरू छाड्दै जाने हो भने नेपालको स्थिति कुन रसातलमा फस्ने हो सहजै अनुमान लगाउन सकिन्छ दर्शक। हवस् त आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।